साथीहरू जम्मैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि जम्मैलाई सन्चै हुनुहुन्छ होला जम्मैजना, म पनि धेरै धेरै सन्चै छु। अनि यति खुसीले किन बोलिरहेको छु भने आज यति शीतल छ हेर्नु न, आज दिनै रमाइलो छ क्या, यति खुसी लागिरहेको छ कि मनमा नै होइन। आफू धेरै दिन पनि शीतल हुँदाखेरि पानी पर्न आँट्यो होला, हावाहुरी आइरहेको छ, हावाहुरी आइरहेको छ त धेरै मजा आइरहेको छ। अनि म चाहिँ अब बल खेल्न जाँदैछु यस्तो ठाउँमा। म त किन तलतिरबाट धेरै जस्तो बल खेल्न जान्छु भनेपछि त है, अनि तलतिरबाट मलाई सजिलो लाग्छ, छिटो हुन्छ, त्यो माथिबाट घुम्नुपर्छ। अनि त्यही भएर म त जहिले पनि तलबाट जान्छु। अनि मेरो जाने बाटो चाहिँ यही हो है, यतै हो, यताबाट आयो अनि यताबाट गयो, आउँदाखेरि चाहिँ माथिबाट आउँछु। अनि साथीहरू पनि हुन्छन्। यति खुसी छ कि है, पास नै यति खुसी छु कि राम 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 राम। कति दिनपछि यस्तो शीतल भएको, अरू बेला त घामले स्या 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 बनाइदिन्थ्यो, आज त यति शीतल छ, सर हावा आइराखेको छ क्या, रमाइलो ओभर मजा आइराखेको छ। तपाईँहरूकोतिर चाहिँ कस्तो छ है, कस्तो छ हावा, कतिको चलिराखेको छ, अनि घाम छ कि गर्मी छ कि, मलाई यहाँ कमेन्टमा लेखिदिनु होला। र अनि होइन अरू बेला त हाम्रोतिर पनि घाम गर्मीले सकिँदैन थियो, आज त शीतल छ, धुप मजा आइरहेको छ। आज मैले दुईवटा भ्लग बनाइसकेँ यस्तो शीतलमा, अघि नै पनि बनाइवरी आएर पोस्ट गरिदिइसकेको छु मैले। अनि त्यो चाहिँ छोटो मिनिङ भ्लग भन्दा हुन्छ, 2 मिनटको 1 मिनटको मिनिङ भ्लग, मिनिङ भ्लग भन्दा पनि त्यस्तै भन्दा हुन्छ। मिनिङ भ्लगमा जम्मै म पनि मिनिङ भ्लग पनि बनाउँछु, जम्मैले हेरिदिनु होला। र अनि भ्लग पनि बनाइराखेको हुन्छु लङ लङहरू। अनि यति मजा आइरहेको छ कि भर्खरै खाजा खाएर हिँडेको घरबाट ओह्रालो झर्दाखेरि त पेट दुख्यो। अब म त ठ्याक्कै बल खेल्ने ठाउँमा जान्छु नि आज चाहिँ के गर्नु, बल खेल्ने चौधरीहरूसम्म पनि पुग्छु होला म, अनि देखाइदिन्छु। यति शीतल छ कि है, पानी पऱ्यो पनि आज त भिज्छु क्या म, रनमाइले भिज्ने सोचमा हिँडेको। यस्तो घाम लागिरहेको थियो, अरू बेला यस्तो गीत बनाइदिएको थियो टाउको दुखेर घामले। रनमाइले उसो त्यो हिजोसम्म यहीँ बस्न सक्नु थिएन घाम, आज त सुतौँ सुतौँ दिन छ है, जहाँ गयो त्यही निन्द्रा लाग्ने, सरर हावा चलिरहेछ। अनि यस्तो डाँडामा झन् होइन, अनि यो होलसित जम्मै बाँसै बाँस, रुखै रुख छ, यतापट्टि पनि रुखै रुख छ। अनि यो त ठ्याक्क डाँडा छ, यो डाँडामा चाहिँ हामी बसेर हावा खाँदा कम्ता मजा आउँछ। आमामा आज त यही पानी पऱ्यो भने भिजेर घर जाने हो। र अनि भ्लग बनाउँदा बनाउँदाखेरि चाहिँ म घर जाँदा त किन भिडियो बनाउँदिनँ भने म घर चाहिँ 7 बजीतिर घर जान्छु। अनि मजाले क्लियर आउँदैन क्या, अनुहारहरू देखिँदैन, अनि त्यही भएर किन हो अँधेरोमा देखाउनु भनेर चाहिँ मैले चाहिँ यो गरेको। अनि यति शीतल छ, यति मजा आउँछ। अनि तलको बाटोदेखि आउँछ भनेपछि चाहिँ मलाई छिटो हुन्छ, माथाडा हो भने चाहिँ उहाँ पुग्दाखेरि म यहाँ आइसकेँ हेर्नु त। अनि म उहाँ पुग्दाखेरि म यहाँ आइसकेँ। अनि उहाँ पुग्दा त म चौरी पुगिसकेको छु, चौरी पुगेर अनि एक राउन्ड हानेर आइसकेको हुन्छु। आम्मामा आज त बल पनि खेलिँदैन होला, सुतिन्छ पो होला यार, कम्ता मजा छैन। आज त रमाइलो दिन छ है, दिनदिनै यस्तै यस्तै भइदिए त हुन्थ्यो यार। तपाईँहरूकोतिर कस्तो छ है? हाम्रोतिर त ओभर रमाइलो छ। अनि अहिले त म धेरै जस्तो कन्टिन्यू भिडियो लगाइराखेको छु, जम्मैले माया छ है, जम्मैलाई पनि, अनि मलाई पनि धेरै माया देखाइदिनु भएको छ, त्योभन्दा बढी देखाइदिनु होला। तपाईँहरूलाई पनि धेरै माया छ मनोज मगरबाट। अनि यस्तो दिन त कहाँ कहिले भयो र, आमा धुम्मै छ यार। मोबाइलले क्यामेराले नै अनि छोपिदिइराखेको छ अँधेरोले, अनि क्लियर आएको छैन आज। फेरि नि भ्लग बनाइदिउँ भनेर अघि दिउँसो त अलिअलि पानी तरर परेर थियो पानी त, अनि अलिकति एकछिन घाम पारेर सिमसिम पानी परेर घाम परेर घाम लागिरहेको थियो, छुट्टी दामी मजा आयो आएको। बाजेलाई साजेलाई भेटिसकेँ, बाजेलाई पनि भेटिसकेँ। अनि काम थियो थोरै, काम पनि भइसक्यो। अनि त्यही भएर चाहिँ अब चाहिँ आज त मैले दुईवटा भ्लग बनाइसकेको रहेछु। अनि पहिले हामी त्यो चरा हान्ने ठाउँ त यता हो, अनि केटाहरू पनि आइसकेको रहेछन्, म केटाहरूलाई त देखाउँदिनँ आज, भोलि देखाउँछु। अनि हामी चरा हान्ने ठाउँ त यता हो, धेरै रमाइलो छ है यता चाहिँ। अनि किन भनेपछि चाहिँ यो कट्टु चाहिँ यस्तरी लागेको छ माथि, किनभने चाहिँ कुरोले बाँच्नु पऱ्यो नि त। अनि होइन धेरै रमाइलो, यस्तो शीतल छ आज चाहिँ, आमामा यस्तो मजा आइरहेको छ। अनि दिन हेर्दा पनि रमाइलो छ। अनि हावाहुरी आइरहेको छ, हावा सरर आइरहेको छ। आज बल खेलिन्छ दह्रो। अनि त्यही भएर चाहिँ अब चाहिँ म स्कुल नगएको पनि ठ्याक्कै 2-3 दिन भयो। अनि अब एकैचोटि आइतबारदेखि मात्रै जान्छ। र उ त्यहाँ ढुकुर कस्तो मजाले बसेको उता आँखामा, यहाँदेखि हल्का देखिरहेको होला। मेरो फेरि मोबाइलले धेरै जुम हान्दैन क्या, अब ऊ हेर्छ त, अब त्यहाँ चाहिँ खतरा गरेर चरा बसिराखेको छ। अनि दामी यता भ्युजहरू पनि राम्रो आइरहेको छ है। अनि यो चाहिँ पुरानो मोबाइल हो, रेडी मोबाइल, यसले खतरा भ्यू चान्छ, पछाडिकोहरू खतरा देखाइदिन्छ। अनि यता चाहिँ अलिक अँधेरो अँधेरो दिन भइरहेछ, पानी पर्छ होला अब। अनि यस्तो रमाइलो दिन छ, कुरै छोडिदिउँ आमामा, यस्तो भ्यू चाहिँ हेर्नु है, बाबा रमाइलो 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 छ। सो गाइस चाहिँ अब चाहिँ के भन्न चाहन्छु नि, अब त मेरो युट्युब च्यानलमा मैले त आज दुईवटा भ्लग लगाइसकिरहेको छु र आज अब चाहिँ मेरो युट्युब च्यानलमा बिदा भन्न चाहन्छु। अनि यस्तो यस्तो भिडियो हेर्न चाहन्छ भने मलाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक कमेन्ट गरिदिनु होला। अनि यति भन्दै मेरो युट्युब च्यानलमा बिदा भन्न चाहन्छु। र अनि आज एउटा कुरा छ मैले त भन्न आँटेको, अनि युट्युबमा हेरिसकेपछि चाहिँ तपाईँहरू है कतिले लाइक कमेन्टै हान्नु बिर्सिनुहुन्छ। लाइक हान्न तपाईँलाई होइन, त्यति एउटा लाइकको बटन थिच्नुलाई पनि तपाईँलाई कति कामै गर्नुपर्छ चाहिँ, दुःख पर्नु गर्नु जस्तै त्यस्तो छैन नि त होइन। त्यसो यसो हेरिसकेपछि त लाइक कमेन्ट चाहिँ गरिदिनु होला। र अनि तपाईँहरूको साथीहरूलाई पनि सेयर गरिदिनु होला। हाम्रो बल खेल्ने चौर चाहिँ यहाँनिर छ। अनि अब चाहिँ म बल खेल्ने चौरी जान्छु र अनि अब चाहिँ जम्मैलाई मेरो युट्युब च्यानलमा बिदा भन्न चाहन्छु। धेरैले माया देखाइदिनु भएको छ, धेरैलाई माया छ मेरोबाट पनि। अनि म अब मेरो आज चाहिँ मेरो चाहिँ मैले बिदा गर्छु भन्दा भन्दा कति बोलिसकेँ र बोलिसकेपछि त अलिकति पनि भनिदिन्छु। म चाहिँ कक्षा 9 पढ्छु र 16 वर्ष लागेँ, 16 वर्ष लागिरहेको छु। र म चाहिँ कक्षा 8 देखिको बनाएको, इक्जाम हुने हुने बेलामा फाइनल इक्जाम हुने हुनेदेखि बनाएको मैले चाहिँ। अनि म चाहिँ अहिले त कक्षा 9मा छु र म चाहिँ 16 वर्ष पुगेँ। अनि ल जम्मैलाई अब युट्युब च्यानलमा बिदा भन्न चाहन्छु। ल ओके, बाई बाई, जम्मैलाई माया।